The programme gafgaaf.com। म छु तपाईँहरूको साथमा कृपा अधिकारी। दर्शकवृन्द, यो प्रोग्राम हेर्न सक्नुहुनेछ हरेक शुक्रबार 1 देखि 2 बजेसम्म मात्र एमटिएच च्यानलको पर्दामा। यो प्रोग्राममा हामी डिफ्रेन्ट टपिक लिएर रमाइला रमाइला गफगाफ गर्दै आएका छौँ र आज पनि त्यही रुललाई फलो गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले थाहा पाइसक्नुभयो होला हामी आज कुन टपिकमा एकदम रमाइलो गफगाफ गर्नको लागि आइसकेका छौँ भनेर। यस, आज हामी विजयादशमीसँग रिलेटेड भएर रमाइला रमाइला गफगाफ गर्नको लागि आइसकेका छौँ। दर्शकवृन्द, तपाईँहरू पनि हामीसँग रमाइला रमाइला गफगाफ गर्न सक्नुहुनेछ अनि त्यसको लागि तपाईँहरूले हामीलाई कल गर्नुपर्नेछ अनि म प्रत्येक कलरलाई क्वेसन पनि सोध्नेछु। दर्शकवृन्द, उत्तर मिलाउनुहुने भाग्यशाली विजेताले पाउनुहुनेछ एमटिएच च्यानलको तर्फबाट एउटा आकर्षक गिफ्ट ह्याम्पर। यो दसैँको माहौल छ दर्शकवृन्द, एकदम रमाइलो छ। आज विशेष त फुलपातीको दिन, फुल र पाती भित्र्याइने दिन, मन्दिरहरूमा पनि एकदम धार्मिक प्रचलन रहँदै आएको छ। यति बेला सबैतिर हेऱ्यो भने खुसियाली छाएको छ। यति बेला कोही आफ्नो घर गइसक्नुभयो होला भने कोही आफ्नो घर जाँदै हुनुहुन्छ होला। एयरपोर्ट, बस स्टेसनतिर पनि त्यत्तिकै भिडभाड देख्न सकिन्छ। दर्शकवृन्द, वर्षमा एकचोटि आउने चाडले एकदम छुट्टै महत्त्व बोकेको छ। यति बेला कोही सपिङ गर्दै हुनुहुन्छ होला भने कोही सपिङ गर्ने क्रममा हुनुहुन्छ होला। पक्कै पनि दर्शकवृन्द, एकदम रमाइलो छ, रमाइलो गर्नुहोस्। बालबालिका पनि एकदम रमाइलो गरिराखेका छन्। बाहिरतिर एकदम चङ्गा उडाउनेदेखि लिएर एकदम हर्ष अनि खुसीको माहौल छ। तपाईँहरू पनि रमाइलो गर्नुहोस्, मिठो मिठो परिकार खानुहोस्, बडा दसैँ मनाउनुहोस्। साँच्चै नै दर्शकवृन्द, यो चाडले दुःख भुलाइदिन्छ अनि खुसी अनि हर्षको माहौल ल्याइदिन्छ। तपाईँहरू पनि हामीसँग रमाइला रमाइला गफ गाफ गर्नको लागि हाम्रो टेलिफोन लाइनमा कल गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन लाइन खुल्ला भइसकेको छ। हाम्रो टेलिफोन नम्बर रहेको छ 014031500। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, 014031500। यो टेलिफोन लाइनमा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ अनि हामी तपाईँहरूसँग रमाइला रमाइला गफ गाफ गर्नेछौँ अनि म प्रत्येक कलरलाई क्वेसन पनि सोध्नेछु। दर्शकवृन्द, तपाईँहरू पनि मिठो मिठो परिकारका साथ gafgaaf.com हेर्दै गर्नुहोला अनि हाम्रो टेलिफोन लाइनमा डायल पनि गर्दै गर्नुहोला। अहिलेको लागि भने म एउटा मिठो म्युजिकल भिडियोतर्फ लाग्छु दसैँसँग रिलेटेड, त्यसपछि फेरि पनि आउनेछु। Till then keep on watching gafgaaf.com। मिठो म्युजिकल भिडियोपछि फेरि पनि स्वागत छ gafgaaf.com मा। म छु तपाईँहरूको साथमा कृपा अधिकारी। तपाईँहरू हेर्दै हुनुहुन्छ एमटिएच च्यानल। अहिलेको लागि पनि कोही कलर हाम्रो टेलिफोन लाइनमा आइसक्नु भएको छ, आउनुहोस् उहाँको कल। हेलो, नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
भक्तपुरबाट मनिषा आचार्य।
मनिषाजी, के छ हालखबर?
ठिक छ।
अनि दसैँ कतिको लागिरहेछ मनिषाजीलाई?
एकदम लागिरहेछ।
अनि के गर्दै हुनुहुन्छ? दसैँको माहौल छ है?
दसैँको माहौल छ, बच्चाहरूसँग चङ्गा खेल्दै हो त म त।
ओहो, भनेपछि आफ्नो बच्चाहरूसँग चङ्गा खेल्दै हुनुहुन्छ।
हजुर।
भनेपछि एकदम रमाइलो भइराखेको होला।
हो।
अनि हाम्रो मनिषाजीले हाम्रो प्रोग्राम कतिको हेर्ने गर्नुभएको छ त?
हजुर, म डेली हेर्छु।
ओहो, हामीलाई धेरै धेरै माया गरिदिनु हुँदो रहेछ मनिषाजी, धेरै धेरै धन्यवाद है त तपाईँलाई।
हजुर।
अनि हाम्रो प्रोग्राम हेर्ने गर्नुभएछ भनेपछि त हाम्रो प्रोग्रामको रुल पनि थाहा नै होला मनिषाजी तपाईँलाई।
हजुर।
थाहा छ भनेपछि म अहिले तपाईँलाई पहिलो प्रश्न राख्छु है त।
हस् हुन्छ।
पहिलो प्रश्न रहेको छ, सुन्नु होला है त।
हस् हुन्छ।
बडा दसैँ कति दिनसम्म मनाउने प्रचलन रहँदै आएको छ?
बडा दसैँ 9 दिन।
मनिषाजी, यही हो फाइनल एन्सर?
हजुर त्यही हो।
मनिषाजी मिलेन है। हामीले चाहिँ 15 दिनसम्म मनाउँछौँ हाम्रो बडा दसैँ है त।
हजुर।
अब तपाईँले फर्स्ट क्वेसन चाहिँ मिलाउनु भएन, केही छैन, म अर्को क्वेसनतर्फ लाग्छु है त।
हस् हुन्छ।
हामीले बडा दसैँको दिन शिरमा थाप्ने जमरा कुन रङको हुन एकदम उपयुक्त मानिन्छ?
हरियो रङको।
मनिषाजी, अलिक सोचेर भन्नुहोस् न।
शिरमा थाप्ने जमरा हरियो हुनुपर्ने।
हजुर होइन, अब तपाईँलाई जे लाग्छ त्यो।
पहेँलो।
ओहो मनिषाजी, साइडमा कोही हुनुहुन्छ जस्तो ठ्याक्कै मिलाउनु भयो नि त एन्सर।
होइन, आफैले सोचेर हो।
आफैले सोचेर हो? ए ल ठिकै छ, यो क्वेसनको एन्सर मिलेको छ।
हो।
हामीले बडा दसैँको दिनमा थाप्ने जमरा पहेँलो रङको हुनुपर्छ है। हरियोलाई चाहिँ अलिक इफेक्टिभ मानिँदैन, पहेँलो भयो भने चाहिँ साइन्टिफिक रिजनले नै एकदम राम्रो मानिन्छ।
हजुर।
अब तपाईँले सेकेन्ड क्वेसनको चाहिँ एन्सर मिलाउनु भएको छ। अब भने थर्ड क्वेसनतर्फ लाग्छु है त म, ध्यान दिएर सुन्नु होला।
हस् हुन्छ।
बडा दसैँको कुन दिनमा कल कारखाना, गाडीहरू, सरसामानहरू पूजा गर्ने प्रचलन रहँदै आएको छ?
त्यो त असोज 1 गते हुनुपर्ने हो।
त्यो त विश्वकर्मा पूजाको दिन हो नि मनिषाजी, त्यो पनि होइन।
हजुर।
बडा दसैँसँग पनि 15 दिनमा पनि एक दिनमा चाहिँ
त्यो हुन्छ, त्यो अष्टमीको दिन।
अष्टमी तपाईँको फाइनल एन्सर हो?
त्यो खै अब फलामहरू त्यस्तो पूजा गर्ने चाहिँ अष्टमीमै जस्तो लाग्छ।
हजुर, फाइनल एन्सर।
फुलपाती हो कि?
के गरौँ त? ए फुलपातीलाई क्लोज गरौँ?
फुलपाती गरौँ न त।
फुलपातीलाई नै क्लोज?
यस।
ल है त, अहिले मैले क्लोज गरेँ, तपाईँको एन्सर मिलेको छैन है। यसमा चाहिँ हामीले चाहिँ नवमीको दिन कल कारखाना, फ्याक्ट्रीहरू है, सरसामानहरू पूजा गर्ने प्रचलन रहँदै आएको छ। यो माइन्डमा राख्नुहोस् है त।
हस्, हुन्छ।
मनिषाजी, तपाईँलाई दसैँको धेरै धेरै शुभकामना है।
हस्, हजुरलाई पनि।
हामी thank you very very much है, एकदमै धन्यवाद। तपाईँ पनि एकदम रमाइलो गर्नुहोस्, हाँसी खुसी रहनुहोस् यो चाडमा। अहिलेको लागि भने छुट्यौँ है त मनिषाजी।
हस्, हजुर।
हस् त, बाई। उहाँ हुनुहुन्थ्यो मनिषाजी भक्तपुरबाट। हामीले उहाँसँग रमाइला रमाइला गफ गाफ गऱ्यौँ र उहाँले चाहिँ एउटा प्रश्नको सही उत्तर मिलाएर गइसक्नु भएको छ। दर्शकवृन्द, तपाईँहरू पनि हामीसँग रमाइला रमाइला गफ गाफ गर्नको लागि अनि म तपाईँहरूलाई क्वेसन पनि सोध्नेछु, त्यसका लागि तपाईँहरू हाम्रो टेलिफोन लाइनमा डायल गर्दै गर्नुहोला। हाम्रो टेलिफोन नम्बर रहेको छ 014031500। यो टेलिफोन लाइनमा तपाईँहरू डायल गर्दै गर्नुहोला। अहिलेको लागि भने म एउटा सर्ट कमर्सियल ब्रेक राख्छु, त्यसपछि फेरि पनि आउनेछु। Till then keep on watching gafgaf.com.
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself.
Come to us. We are Media Training House and Entertainment.
Welcome back after this short commercial break. दर्शकवृन्द, म छु तपाईँहरूको साथमा कृपा। तपाईँहरू हेर्दै हुनुहुन्छ एमटिएच च्यानल। अहिलेको लागि भने कोही टेलिफोन लाइनमा जोडिसक्नु भएको छ, आउनुहोस् उहाँको कल लौँ। हेलो, नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सुप्रिन श्रेष्ठ जोरपाटीबाट।
सुप्रिन्सजी, के छ हालखबर?
हजुर ठिक छ।
ठिक छ है। अनि के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त्यही ब्याचलरको लागि तयारी गर्दैछु।
ब्याचलरको लागि तयारी गर्दै हुनुहुन्छ। पढाइ कतिको चलिरहेको छ त?
पढाइ त अहिले खासै चलिरहेको छैन, त्यही ब्याचलरको लागि अब युनिभर्सिटीमा इन्ट्रान्सको लागि तयारी गरिरहेको।
हजुर, भनेपछि पढ्दै हुनुहुन्छ है त। अनि दसैँको माहौल छ सुप्रिन्सजी, कतिको रमाइलो छ?
रमाइलो त खासमा पहिले पुरानो पुरानो समयदेखिको तुलनामा त अहिले त खासै त्यति छैन, रौनक त घटिसकेको छ दसैँको।
त्यस्तो लाग्छ तपाईँलाई रौनक घटिसकेको छ?
हजुर।
मलाई त त्यस्तो लाग्दैन नि त, झन् मोडर्न भएपछि त नयाँ जमाना अनुसार एकदम रमाइलो छ जस्तो लाग्छ नि।
हजुर, खासमा रमाइलो त हो, तर हामीले जुन पहिला पहिला चङ्गाहरू उडाउँथ्यौँ त्यो चङ्गाहरू अहिले आजभोलि उड्न छोड्यो। बच्चाहरू खेल्थ्यो, चङ्गा धेरै धेरै हुन्थ्यो आकाशमा, तर आजभोलि त्यो सबै हराएको छ र तासहरू जस्तो अलि विकृति विकृति मात्र फैलिरहेको छ समाजमा, त्यही हो।
हो, त्यस्तो लाग्छ है तपाईँलाई?
हजुर।
त्यो तपाईँको कुरा पनि ठिकै हो है। मोडर्न कन्सेप्ट अनुसार अब विकृति पनि अलिअलि फैलिराखेको छ, यो भएको चाहिँ ठिक होइन। अनि सुप्रिन्सजी, अनि दसैँमा कतिको रमाइलो गरिराख्नु भएको छ त?
दसैँमा खासमा रमाइलो चाहिँ हामीले परिवारहरूमा मिलेर मिठो मिठो परिकार बनाउने अनि गफगाफ गर्ने, घुम्न जाने गरिरहेका छौँ।
हजुर हजुर,
रमाइलै छ जे होस्।
रमाइलो छ है।
हजुर।
अनि सुप्रिन्सजीले हाम्रो प्रोग्राम कतिको हेर्ने गर्नुभएको छ?
तपाईँहरूको कार्यक्रमको त म ठुलो फ्यान हो, म प्रायः जसो सधैँ हेर्छु।
ओहो, हामीलाई धेरै धेरै माया गर्नु हुँदो रहेछ है त सुप्रिन्सजी, एकदमै धन्यवाद छ है त त्यसको लागि।
हजुर। हजुर।
भनेपछि हाम्रो प्रोग्रामको रुल पनि थाहा नै होला आजको।
हजुर थाहा छ।
भनेपछि म फर्स्ट क्वेसनतर्फ लाग्छु है त सुप्रिन्सजी।
हजुर हुन्छ भन्नु।
दसैँको अन्तिम दिन पूर्णिमा हुन्छ नि, त्यो पूर्णिमालाई चाहिँ के के नामले चिनिन्छ?
हजुर। त्यसलाई कोजाग्रात पूर्णिमा।
हजुर, ए यो फाइनल एन्सर?
हजुर।
ओके, ठ्याक्कै मिलाउनु भएको छ सुप्रिन्सजी, बधाई छ है त।
ए।
ठ्याक्कै मिल्यो तपाईँको एन्सर। अब सेकेन्ड क्वेसन राख्छु है त।
हजुर हुन्छ।
यो बडा दसैँमा कुन देवीको पूजा गर्ने प्रचलन रहँदै आएको छ?
बडा दसैँमा मेरो ख्यालमा दुर्गा देवीको पूजा गरिन्छ।
हो, दुर्गा देवीको हो।
हजुर।
यो त एकदम सजिलो क्वेसन है, एकदम सबैलाई थाहा हुने पपुलरै क्वेसन हो। तपाईँले यो क्वेसन पनि मिलाउनु भएको छ, बधाई छ है त।
हजुर। हजुर धन्यवाद।
अब नेक्स्ट क्वेसनतर्फ लाग्छु है त सुप्रिन्सजी।
हजुर हुन्छ।
बडा दसैँमा, अब बडा दसैँ त एकदम धेरै नाम छ है, घटस्थापनादेखि कोजागत पूर्णिमासम्म है।
हजुर।
अष्टमीको अघिल्लो दिनलाई के नामले चिनिन्छ?
अष्टमीको अघिल्लो दिनलाई सप्तमी।
अघिल्लो दिन सप्तमी। सप्तमी भन्दा पनि स्पेसिफिक नाम छ क्या सुप्रिन्सजी त्यसको?
त्यसको स्पेसिफिक नेम त मलाई थाहा भएन।
ठ्याक्कै त्यही स्पेसिफिक नेम भन्नु पर्यो।
सप्तमी नै होला सायद।
यही फाइनल एन्सर हो?
हजुर यही हो।
मिलेन नि त सुप्रिन्सजी, सप्तमी भन्दा पनि फुलपाती भन्छन् है।
हजुर।
घटस्थापना मेन हो, त्यसपछि फुलपाती, अष्टमी, नवमी, दशमी गर्दै आउँछ नि त।
हजुर।
थाहा पाइराख्नु भयो सुप्रिन्सजी?
थाहा पाइरहेको एक थाहा पाएको हो, खासमा अहिले हतार हतारमा गर्दाखेरि अहिले बिर्सेँ।
बिर्सिनु भयो, ठिकै छ, के छ त है। अर्को नेक्स्ट टाइम पनि फोन गर्नुहोस्, एन्सर मिलाउनुहोस्। हाम्रो प्रोग्राम आइरहेको छ नि हरेक शुक्रबार है।
हजुर, हुन्छ।
दुईटा क्वेसनको एन्सर मिलाउनु भएको छ हाम्रो सुप्रिन्सीले, बधाई छ है त सुप्रिन्सी।
हजुर।
हाम्रो कार्यक्रम, हाम्रो प्रोग्राम अन्त्यसम्म हेर्दै गर्नुहोला है। हामी चाहिँ विजेताको घोषणा पनि गर्नेछौँ, विनर को हुन्छ थाहा हुनेछ। हामीसँग जोडिनु भयो, रमाइलो रमाइलो गफगाफ गर्नुभयो। विजयादशमीको धेरै धेरै शुभकामना सुप्रिन्सी तपाईँलाई।
हजुर, तपाईँलाई पनि र सम्पूर्ण दर्शकहरूलाई पनि विजयदशमीको धेरै धेरै शुभकामना।
हस्, thank you so much. तपाईँ पनि रमाइलो गर्नुहोस्, हाँसी खुसी रहनुहोस्। वर्षमा आउने एउटा चाड है विजयादशमी, एकदम रमाइलो गर्नुपर्छ। अहिलेको लागि भने हामी छुट्यौँ है त सुप्रिन्सी।
हजुर, हुन्छ।
हस् त, बाई। उहाँ त सुप्रिन्सी, हामीले उहाँसँग रमाइलो रमाइलो गफ गाफ गऱ्यौँ। उहाँले चाहिँ दुईवटा प्रश्नको सही उत्तर मिलाएर गइसक्नु भएको छ। दर्शकवृन्द, हामी प्रोग्रामको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामीले आज दुईजना कलरसँग कुरा गऱ्यौँ, हामीले उहाँसँग रमाइलो रमाइलो गफ गाफ गऱ्यौँ विजयादशमीसँग रिलेटेड भएर। दर्शकवृन्द, अब भने म विनरको घोषणा गर्ने बेला भइसकेको छ। मेरो विनर हुनुहुन्छ सुप्रिन्स श्रेष्ठजी है। सुप्रिन्सजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले चाहिँ एमटिएच च्यानलको कार्यालयमा सम्पर्क गर्नुपर्नेछ आफ्नो आइडी कार्डका साथ एक हप्ताभित्रमा है त सुप्रिन्सजी। सुप्रिन्सजी, तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स है, हाम्रो कार्यालयमा सम्पर्क गर्नुहोला। दर्शकवृन्द, आजको लागि निर्धारित समय पनि सकिन लागिसकेको छ। आज हामीले बडा दसैँसँग रिलेटेड भएर रमाइलो रमाइलो गफ गाफ गऱ्यौँ। तपाईँहरूलाई पनि विजयादशमीको धेरै धेरै शुभकामना। रमाइलो गर्नुहोस्, हाँसी खुसी रहनुहोस्। वर्षमा एकचोटि आउने चाड एकदम रमाइलो गर्नुपर्छ। अझ हिन्दूहरूको त महान चाड भनेर मानिन्छ यो बडा दसैँ। अर्को साता पनि यस्तै रमाइलो रमाइलो गर्नको लागि तपाईँहरूसँग रमाइलो टपिकका साथ म कृपा अधिकारी उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म कृपा अधिकारीलाई बिदा दिनुहोस्। गफगाफ.कमबाट तपाईँहरू पनि एमटिएच च्यानल हेर्दै गर्नुहोला। हस् त, बाई।